दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज पनि मसँग चर्चा गर्नुपर्ने धेरै विषयहरू छन्। दर्शक, बजेट आउँदैछ, यो बजेटको बारेमा विशेष चर्चा गर्नुपर्ने हो। तथापि बजेट सरकारको विषय हो। सरकारले नीति र कार्यक्रम सार्वजनिक गरिसकेको छ। त्यो नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने बजेट मार्फत हो। त्यसकारण यो सरकारको काम हो, यसबारेमा धेरै चर्चा गरिरहनु पर्ने आवश्यकता छैन। बजेट भाषणले नै बजेट बारेमा सबै कुरा स्पष्ट गरिसकेको छ। त्यसपछि प्रधानमन्त्री बालेन शाहलाई अमर्यादित चरित्र भएको व्यक्ति भनेर टीका टिप्पणी गरिरहेका छन् केही बालेन विरोधी तत्त्वहरूले, जो राजनीतिक आवरणमा पनि छन्, सञ्चारकर्मीको आवरणमा पनि छन् र अरू विभिन्न व्यावसायिक आवरणमा पनि छन्, जो प्रधानमन्त्री बालेन शाहको कुनै पनि क्रियाकलाप उनीहरूलाई मन पर्दैन। यस्तो किन भयो, के कारणले अमर्यादित चरित्र भयो त बालेन शाहको भनेर यदि प्रश्न सोध्ने हो भने उनीहरूसँग केही जवाफ छैन। के कारणले अमर्यादित चरित्र देख्नुभयो, उनीहरूसँग जवाफ छैन। जवाफ भनेको एउटा मात्र हो, नीति र कार्यक्रम राष्ट्रपतिले वाचन गर्दै गर्दा जुरुक्क उठेर हिँड्ने, संसद बैठकमा जाने बेला दौरा सुरुवाल नलगाउने अनि ट्र्याकसुटमा लगाउने जुत्ता प्रयोग गरेर राष्ट्रिय कार्यक्रममा प्रवेश गर्ने, यो राष्ट्रपतिप्रति अमर्यादा गरेको चरित्र हो भन्ने किसिमको आरोप लगाएका छन्। तर यी आरोप विरोधीहरूको निम्ति जेसुकै आरोप लगाए पनि हुन्छ। प्रधानमन्त्री बालेन शाहले जति राम्रो काम गरे पनि विरोधीहरूको निम्ति त्यो राम्रो काम देखिँदैन। दर्शक, यो पुराना राजनीतिक दलका नेताहरूको सन्दर्भमा पनि यही कुरा लागू हुन्छ कि पुराना राजनीतिक दलका नेताहरूले जतिसुकै नराम्रा काम गरे पनि, जतिसुकै जनविरोधी काम गरे पनि, जतिसुकै जनहत्यारा पुष्टि हुने खालका काम गरे पनि, जतिसुकै राष्ट्रघात जन्ने कामहरू गरे पनि उनीहरूलाई देख्ने नजर हो सकारात्मक भएपछि कसैको केही लाग्दैन। मैले धेरै पटक चर्चा गरेको छु कि बादशाहको कपडा नाङ्गै अवस्थामा पनि बादशाहलाई सजी सजाउ देख्ने अन्धभक्तहरूको लागि पुराना राजनीतिक दलका नेताहरू निष्कलङ्कित छन्, चोखा छन्, उनीहरूले केही पनि गल्ती गरेका छैनन् अथवा उनीहरू सच्चरित्र भएका व्यक्तित्वहरू हुन् जसका अगाडि बालेन शाह कुनै चरित्रै नभएका व्यक्ति हुन् भन्ने भाष्य स्थापित हुन्छ उनीहरूको अगाडि, त्यो अन्धभक्तहरूको अगाडि। अन्धभक्तहरूलाई जति सिकाए पनि, जति पढाए पनि, जति देखाए पनि केही लाग्दैन। त केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, यी जो जो व्यक्तित्वहरू सरकारको नेतृत्वमा पुग्नुभयो विगत कालमा, उहाँहरूले देश र जनताप्रतिको जिम्मेवारी बोध यदि महसुस गरेर काम गरिदिएको भएपछि बालेन शाह राजनीतिमा नै आउने थिएनन्, रवि लामिछाने राजनीतिमा आउने थिएनन्। उनीहरू राजनीतिमा आइहाले पनि स्थापित राजनीतिक दलका नेताहरूले जनतालाई रिझाउने काम गरेको भएपछि कुनै नयाँ राजनीतिक कर्मीको बाटो खुल्थ्यो राजनीतिमा? असम्भव कुरा हो नि त यो त। समीक्षा गर्नेहरूले कमसेकम यो किन भयो, why this happen, हामी जेनजी आन्दोलन जेनजी आन्दोलन भनेर चर्चा गर्ने गर्छौँ। जेनजी आन्दोलन अमेरिकी दूतावासले चलायो, जेनजी आन्दोलन बालेन शाहले चलाए, जेनजी आन्दोलन सुदन गुरुङले चलाए, जेनजी आन्दोलन रवि लामिछानेले जेलभित्रैबाट चलाए अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले चलायो। यो खालको टीका टिप्पणी गर्ने उपबुजुर्गहरू धेरै छन्। सामाजिक सञ्जालमा हामीले देख्छौँ यस्ता खालका चर्चा गर्नेहरू प्रशस्त छन्। सञ्चार माध्यमहरूमा मैमत्त सञ्चार क्षेत्रमा आफ्नो एकल साम्राज्य भएको ठान्ने व्यक्तिहरू पनि छन्, जसले बिचौलिया राज कायम गराउनमा ती सञ्चारकर्मीहरूको भूमिका कति महत्त्वपूर्ण रह्यो भन्ने बारेमा क्रमिक रूपमा खुलासा हुँदै जाला। दर्शकवृन्द, बालेन नेतृत्वको सरकारले यसलाई पनि निकै गहिरो अनुसन्धानको विषय बनाइरहेको छ। सञ्चार कर्मको आवरणमा जो व्यक्तिहरू बिचौलियाको भूमिकामा आफूहरूलाई प्रस्तुत गर्दै आए र यो देशलाई बिचौलिया राजमा रूपान्तरित गरे, राजनीतिक दलका नेताहरूलाई त्यो बिचौलिया राजको स्वार्थको निम्ति दुरुपयोग गर्न पनि उनीहरूले सफलता हासिल गरे, त्यो क्रमिक रूपमा खुलासा हुँदैछ। बालेन नेतृत्वको सरकारले सके त 100 दिनभित्रै यी धेरै कुराहरूको खुलासा गर्नेछ सरकारले। यदि 100 दिनभित्र यी मैले जो चर्चा गरेँ विभिन्न आवरणका बिचौलियाहरू, मैले सञ्चारकर्मी मात्र पनि भन्दैन, व्यापारिक आवरणका बिचौलियाहरू पनि छन्, राजनीतिक आवरणका बिचौलियाहरू पनि छन्, सञ्चारकर्मी आवरणका बिचौलियाहरू पनि छन्, जो बिचौलियाहरूकै कारणबाट देश बर्बादीको खाडलमा गएको हो। देश आर्थिक रूपमा जर्जर बन्नुको कारण त्यही हो। देशका सबै उद्योग कल कारखानाहरू यिनै बिचौलियाहरूको कारणबाट कौडीको मूल्यमा बिक्री गर्ने काम हुन पुगे र करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा भासिनुपर्ने परिस्थिति सिर्जना भयो, जसको कारणले गर्दा देश राजनीतिक रूपमा उथल पुथल हुन पुगेको छ। यो हामीले देखेको कुरा हो। अहिले बालेन शाहले गरिरहेका कामहरू परम्परागत छैनन्, यो सबैले बुझेको कुरा हो। चाहे सुकुम्बासीलाई विस्थापित र व्यवस्थापन गर्ने सवाल होस्, चाहे अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने र उनीहरूको पहिचान गर्ने सवाल होस्, अथवा अन्य विभिन्न क्षेत्रका विकृति र विसङ्गतिहरूलाई भत्काउँदै क्रमभङ्गता गर्दै अगाडि बढ्ने सवालहरूमा होस्, बालेन नेतृत्वको सरकारका कामहरू र पूर्ववर्ती राजनीतिक पार्टीका नेताहरूका कामहरू धेरै फरक छन्, जसको कारणले गर्दा मैले क्रमभङ्गता भनिरहेको छु। शेरबहादुर देउवाकै कार्यशैलीमा अथवा प्रचण्डकै कार्यशैलीमा, केपी ओलीकै कार्यशैलीमा यदि बालेन नेतृत्वको सरकार अगाडि बढ्ने हो अथवा प्रधानमन्त्री बालेन शाह यही कार्यशैलीमा अगाडि बढ्ने हो भने सुधारको अपेक्षा के गर्न सकिएला त? कुनै पनि सुधार हुने आशा गर्न सकिन्न। त्यो पुरानाहरूको परम्परालाई, उनीहरूको व्यथितिको परम्परालाई निरन्तरता दिने हो भने सुशासनको परिकल्पना गर्न सकिँदैन त। यदि उनीहरूकै क्रियाकलापलाई निरन्तरता दिने हो भने दिएकै थिए त, किन आएन त सुशासन? किन सुशासनको अनुभूति जनताले गर्न पाएनन्? यो विषयलाई त गम्भीरतापूर्वक विश्लेषण गर्नु पर्यो नि त। त्यसकारण पनि क्रमभङ्गता आवश्यक छ। जताततैको राजनीतिकरणलाई सबभन्दा पहिले भत्काउन जरुरी छ। यो भत्काउनु पर्ने कुन बेला थियो आवश्यक? जुन बेला दलीय पद्धति सुरु भयो 2047 साल, संवैधानिक राजतन्त्रको रूपमा सक्रिय राजा खुम्चिएर बस्न तयार भए, नयाँ संविधान बन्यो 47 सालमा। त्यो संविधानले राजालाई संवैधानिक दायरामा बाँध्यो र दलहरूलाई कार्यकारी भूमिकाको प्रधानमन्त्रीको रूपमा काम गर्न बाटो खोलियो। त त्यसपछि राजाहरूले त कतै पनि अवरोध गरेनन् राजनीतिक दलका नेताहरूलाई। आलो पालो आलो पालो सबै राजनीतिक दलका नेताहरूले काम गर्दै आउनुभयो, तर कतै कुनै पनि ठाउँमा उहाँहरूले निरन्तरतालाई क्रमभङ्ग गर्ने प्रयास कतै पनि गर्नुभएको पाइएन। बरु गर्नुभयो के त भनेपछि निरन्तरतामा थप विकृतिहरूको निरन्तरता थप्नुभयो। उहाँहरूले विकृतिहरूलाई मलजल गर्ने काम गर्नुभयो, अथवा पञ्चायती शासकहरूले जे जस्ता विकृतिजन्य क्रियाकलापहरू गरेका थिए, चाहे भ्रष्टाचारको सवालमा होस्, चाहे बिचौलिया राजको सवालमा होस्, चाहे जनविरोधी क्रियाकलापको सवालमा होस्, चाहे जनहत्याराको सवालमा होस्, पञ्चायती शासकहरूले गरेका जे जस्ता व्यथितिजन्य क्रियाकलापहरू थिए, जसको विरोधमा हामीहरू कुर्लियौँ। दलीय स्वतन्त्रताको सवालमा आवाज उठाउँदै गर्दा पञ्चायती शासकहरूले गरेका जनविरोधी क्रियाकलापहरूको पनि त त्यो बेला विरोध गरिएको थियो नि। त त्यो सबै जनविरोधी क्रियाकलापहरूलाई क्रमभङ्ग गर्ने प्रयास दलीय पद्धति सुरु भइसकेपछि दलका नेताहरूबाट भएन, पुराना दलका नेताहरूबाट पटक्कै त्यो प्रयासै भएन, जसको कारणबाट मैले भने पञ्चायती शासकहरूकै व्यथितिजन्य क्रियाकलापको निरन्तरता नेपाली काङ्ग्रेसको भयो, नेकपा एमालेको भयो। त्यही कारण होइन नेकपा माओवादीले 7 वर्षमा जनयुद्ध सुरु गर्यो। अलिकति गहिराइमा पुगेर हामीले यसको विश्लेषण गरौँ। राजनीतिमा विकृतिको बीजारोपण कहाँबाट भयो, कसले गर्यो र ती विकृतिको बीजारोपण गर्ने तत्त्वहरूसँग अहिले प्रधानमन्त्री बालेन शाहलाई हामीले तुलना गरेर हेर्ने सोच बन्नुपर्छ। त्यसको निम्ति त बुद्धिको बिर्को खुल्नुपर्छ। बुद्धिको बिर्को नखोलेर त्यो बिर्को टाइट गरेर सोच्ने, विश्लेषण गर्न थालियो भने देखिँदैन। बालेन नेतृत्वको सरकारले गरेका कामहरू क्रमभङ्गता छन्। यी क्रमभङ्गताको अपेक्षा 2047 सालदेखि नै गरिएको थियो। पञ्चायती शासकहरूले गरेका विकृतिजन्य क्रियाकलापहरूको विरुद्धमा क्रमभङ्गता आवश्यक थियो, भएन। बरु त्यसको विरुद्धमा थप विकृतिलाई फलाउने फुलाउने काम गरियो। भएका सबै उद्योग कल कारखानाहरू कौडीको मूल्यमा बिक्री गरेर, त्यो किन बिक्री गरियो भन्ने कुरा आजभोलि विश्लेषण गर्दै गर्दाखेरि छर्लङ्ग देखिन्छ। त उनीहरूको चुलिएको सम्पत्ति र नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यात्मक परिस्थिति, यसैबाट छर्लङ्ग छ कुरो। किन बेचिए कौडीको मूल्यमा ती उद्योग कल कारखानाहरू? किन कृषि उत्पादनमा ह्रास आयो? किन उत्पादनमा वृद्धि गराउनेतर्फ सोच पलाएन? पञ्चायतकालमा 2047 सालभन्दा पहिले म स्वयंलाई जानकारी छ दर्शक, नेपाल धान चामल निर्यात कम्पनी भन्ने संस्थाहरू थिए।
मुनाफामै गएका थिए ती संस्थाहरू। ती संस्थाहरूबाट नेपालभित्र किसानहरूले उत्पादन गर्ने धान चामल सङ्कलन गरेर विदेशतिर निर्यात गर्ने काम गरिन्थ्यो। त्यो आज कहाँ छ? किन ती सबै खारेज गरिए? किन अस्तित्वमा छैनन् ती कम्पनीहरू? र धान चामल हामीले बाहिरबाट निर्यात गरेर अरबौँ रुपियाँ प्रत्येक महिना लगानी गर्नुपर्ने भइरहेछ। एकातिर कृषि प्रधान देश भनेर भनिरहेछौँ, अर्कोतिर खाद्यान्न हामीले बाहिरबाट आयात गरेर गुजारा चलाउनु पर्ने अवस्थामा हामी गुज्रिरहेका छौँ। यो पञ्चायत कालमा त कमसेकम यस्तो अवस्था थिएन। त 2047 सालको परिवर्तनपछि जब दलीय पद्धति सुरु भयो, त्यसपछि दलका नेताहरूले 7 वर्षको बिचमा यो व्यथितिको बीजारोपण गरे। अब त्योभन्दा अगाडिको इतिहासलाई हामीले फर्केर हेर्ने हो भने दर्शकबिन, 2021 सालमा राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार लागू गरेथे। 2028 सालमा राजा महेन्द्रको निधन भएको थियो। त्यो 7 वर्षको अन्तरालमा चमत्कारिक ढङ्गले राजा महेन्द्रले यो देशको काया पलट गरेका थिए। औद्योगिकरणको सवालमा र कृषि उत्पादनमा वृद्धि गराउने सवालमा, भूमिहीन किसानहरूलाई जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने सवालमा यहाँ कुनै विदेशी लगानीको आवश्यकता थिएन। त्यो बेला देशभित्रैका जमिनदारहरूले आफूसँगै भएका जग्गा जमिन र आफैसँग भएको धन सम्पत्ति लगानी गरेर देशलाई औद्योगिकरणको लहरमा लगेका थिए भने अर्कोतर्फ विदेशी शक्तिहरूसँग पनि सहयोगको निम्ति आह्वान गरेर राजा महेन्द्रले ठुलो सङ्ख्यामा दूर दराजका छिमेकी मित्र राष्ट्रहरूसँग सहयोग ल्याइयो। चीनबाट पनि ल्याइयो, भारतबाट पनि ल्याइयो, रुसबाट पनि ल्याइयो, अमेरिकाबाट पनि ल्याइयो, बेलायतबाट ल्याइयो। यी धेरै मुलुकहरूबाट त्यो बेला राजा महेन्द्रको कार्यकालमा पनि नेपालमा उद्योगहरू स्थापना गरिए। ती चर्चित उद्योगहरू थिए, राम्रो उत्पादन पनि गरेका थिए, रोजगारी पर्याप्त रूपमा नेपाली युवाहरूलाई दिएका थिए। ती उद्योगहरूले उपभोग्य वस्तुहरूको उत्पादन पनि राम्रैसँग गरेका थिए। कतिपय उद्योगहरूबाट उत्पादित वस्तुहरू विदेशतिर निर्यात गर्न पनि ती उद्योगहरू सफल भएका थिए, जसको माध्यमबाट विदेशी मुद्रा आर्जन गर्ने एउटा बाटो खुलेको थियो। आज खोइ ती उद्योगहरू 7 वर्षको अन्तरालमा नेपाली काङ्ग्रेस र नेकपा एमाले 2047देखि सुरु भयो यो व्यथिति। त्यो छोटो समयमा 5 वर्षमा नेकपा माओवादीले सशस्त्र युद्धको सुरुवात गर्यो। त्यसपछि पनि त्यो उद्योग कल कारखानाहरू बिक्री गर्ने क्रमबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहिरिएनन्। ए माओवादीले युद्ध सुरु गरिसक्यो, यो व्यथितिको विरुद्धमा हतियार उठ्यो, अब हामी होसियार हुनुपर्छ भन्नेतर्फ काङ्ग्रेस र एमालेको बुद्धिको बिर्को खुलेन। 47 सालदेखि दलीय पद्धति सुरु भयो। 2052 सालदेखि नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गर्नुपर्ने परिस्थिति विकास भयो। किन त? राजा संवैधानिक दायरामा बाँधिसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले कमसेकम यो देशको विकासको गतिलाई पछ्याउने र नेपाली जनतालाई त्यो किसिमको विकासको अनुभूति गराउने अथवा सुशासनको अनुभूति गराउने दलीय पद्धति सुरु भइसकेपछि लोकतन्त्रको अभ्यास त त्यसै पनि सुरु भयो, प्रेस स्वतन्त्रता सुरु भइसक्यो, पत्रकारिता क्षेत्रमा ठुला ठुला ब्रोडसिटका पत्र पत्रिकाहरू प्रकाशन सुरु भए, ठुला ठुला लगानीका टेलिभिजनहरू प्रसारण सुरु भए। त त्यसले गर्दा सञ्चार क्षेत्रमा ठुलो फड्को मार्यो। त त्यो सञ्चार क्षेत्रमा जतिसुकै फड्को मारे पनि उपभोग्य वस्तुहरूको उत्पादन त गरेन त्यसले, अथवा कृषि उत्पादन त वृद्धि गरेन। ठुलो सङ्ख्यामा ब्याङ्कहरू स्थापना भए। त ठुलो सङ्ख्यामा ब्याङ्कहरू स्थापना हुँदा पनि ती ब्याङ्कहरू मार्फत उद्योगहरू किन सञ्चालन हुन सकेनन् त? किन उद्योगहरू खुलेनन्? किन कृषि उत्पादन बढाउनतर्फ ब्याङ्कहरूको लगानी भएन? किन ब्याङ्कहरू उपभोग्य वस्तुहरू उत्पादन गर्ने उद्योगहरू स्थापनातर्फ आकर्षित हुन सकेनन्? यो दलीय पद्धतिमा जग बस्न पुगेको व्यथिति थियो नि त। यो व्यथितिलाई चिर्दै तत्काल जसरी ब्याङ्क र वित्तीय संस्थाहरूको बर्गेल्ती विकास भएको थियो, त्यही किसिमबाट सञ्चार माध्यमहरूको पनि विकास भएको थियो। तर केही पनि छैन, रोजगारी छैन, जनताका छोराछोरीलाई रोजगारी छैन। शिक्षा क्षेत्रमा स्कुल कलेजहरूको धमाधम खेती भयो, तर जनताका छोराछोरीलाई लुट्ने प्रवृत्ति सुरु भयो स्कुल र कलेजहरूमा। सरकारी स्कुल र कलेज अथवा विश्वविद्यालयहरू एक किसिमबाट अराजकताका केन्द्रबिन्दु बन्न पुगे। सर्वत्र राजनीतिकरण भयो। सरकारी स्कुल, सरकारी कलेज, सरकारी त्रिभुवन विश्वविद्यालय, यी जताततै विद्यार्थीहरू अराजक बन्न पुगे। कारण प्रत्येक सरकारी स्कुल कलेजहरूमा दलीय राजनीति हाबी भयो। यस्तो दलीय राजनीति हाबी गराउनेहरूमा अहिले प्रत्येक दलको शीर्ष नेतृत्वमा रहेका छन्।
त्यो बेलाका युवाहरू अहिले प्रत्येक पार्टीका शीर्ष नेतृत्वमा, चाहे नेकपा एमालेतिरका योगेश भट्टराई, रामकुमारी झाँक्रीहरूका नाम लिउँ अथवा नेपाली काङ्ग्रेसतिर गगन थापाहरूका नाम लिउँ, नेकपा माओवादीभित्र युद्धबाट विकसित भएर आएका सबै युवा नेताहरू हुनुहुन्छ अहिले, जो सुन तस्करीमा निकै ख्याति आर्जन गर्नुभएको छ। के हो त यो? कसले बीजारोपण गरेको हो? यो सबै बीजारोपण त पुराना राजनीतिक दलका नेताहरूले उहाँहरूको अकर्मण्यतापूर्ण कार्यशैलीले गरेको बीजारोपण हो नि त। यसको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले लिनुपर्ने कि त्यसैको निरन्तरता दिइरहनु पर्ने? त्यसको निरन्तरता नदिएको कारणले गर्दा अमर्यादित कार्यशैली भयो प्रधानमन्त्री बालेन शाहको। यो टिप्पणी नै अमर्यादित भयो। यस्तो टिप्पणी गर्नेहरू आत्मसमीक्षा गर्नुहोस्, तपाईँहरू आफ्नो आत्ममूल्याङ्कन गर्नुहोस्। अहिले प्रधानमन्त्री बालेन शाहमा जो अमर्यादित कार्यशैली देख्ने गर्नुभएको छ, उहाँहरूले आफ्ना नेताहरूको अमर्यादित कार्यशैलीको विरोध कमसेकम गर्न जान्नु पर्थ्यो। मैले भन्दै थिएँ, बारम्बार दोहोऱ्याउँदै पनि आएको छु कि नाङ्गो बादशाहको सजी सजाउ कपडा, धेरै पटक चर्चा गरिसकेको विषय हो दर्शकवृन्द। मैले नेपालका राजनीतिक दलका नेताहरूलाई नाङ्गो बादशाह बनाउने काम ती पार्टीहरूका नेता कार्यकर्ताहरूले गर्नुभयो, जो नेताहरूसँग निकट भएर शुभलाभ प्राप्त गर्नुभयो, उहाँहरूलाई खोपीको देवता बनाउनु भयो। नेताहरूले जे भने पनि ठिक छ भन्ने प्रवृत्तिका साथ प्रस्तुत हुनुभयो। मैले धेरै पटक चर्चा गरेको छु कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 15 गतेको घटनाको यदि निष्पक्ष छानबिन होस् भनेर एउटा आयोग गठन गरिदिएको भए 3 सदस्यीय 4 सदस्यीय जति उहाँलाई इच्छा हुन्थ्यो सरकारी स्तरबाटै आयोग गठन गरिन्थ्यो। स्वचालित बन्दुकबाट नागरिकहरू मारिए, यो स्पष्ट देखिएको थियो। कुनै एउटा घरको छतबाट त्यो राजावादीहरूको कार्यक्रम स्थलमा अश्रु ग्यास फालिएको थियो। वयोवृद्ध नवराज सुवेदीहरू जुनसुकै राजनीतिक आस्थाका हुन् न, के फरक पर्छ, वयोवृद्ध नागरिकहरू हुन्, एउटा राजनीतिक आस्थाबाट त्यहाँ उपस्थित भएका थिए, राजावादी नै हुन् कि राजावादी हुनै नपाउने, त्यो राजनीतिक आस्थाका आधारमा उपस्थित भएका र राष्ट्रिय गान गाउँदै गरेका बेला एउटा कुनै घरको छतबाट अश्रु ग्यासका सेलहरू प्रहार हुन सुरु भएको प्रष्ट रूपमा भिडियोले देखाइरहेको छ। यो छानबिनको विषय थिएन। को हुन् ती छतबाट अश्रु ग्यास प्रहार गर्नेहरू? कि त सरकारले भन्न सक्नु पर्यो, सशस्त्र प्रहरीले भन्छ हामीले होइन, नेपाल प्रहरीले भन्छ हामीले होइन, कसले हो त? कोही त हो, कोही हो भने को हो त? त्यहाँ पनि विदेशीहरूको घुसपैठ थियो। आगो कसले लगायो? त्यही घरमा, जुन घरको छतबाट अश्रु ग्यास प्रहार भइरहेको थियो, त्यही अश्रु ग्यासको बदला दिन आगजनी भयो। आगजनी बाहिरबाट भयो, सडकबाट तोडफोड र आगजनी भयो। त्यो अनुसन्धानको विषय थियो कि थिएन? छानबिनको विषय थियो कि थिएन? अवश्य थियो नि। त्यही घरभित्र एकजना फोटो पत्रकारको लास भेटियो, त्यो छानबिनको विषय थियो कि थिएन? उनी कसरी मरे? उनी एउटा बन्द कोठाभित्र मारिए। बन्द कोठाभित्र ती पत्रकार कसरी पुगे? उनलाई कोठाभित्रै थुनेर बाहिरबाट ढोका बन्द कसरी गरियो? कसले गर्यो? यो छानबिनको विषय थिएन। स्वचालित बन्दुक पड्किएर पैदल यात्रीहरूलाई गोली लाग्यो, यो छानबिनको विषय थिएन। प्रहरी आफैले जिम्मेवारी लिएको विषय थियो। प्रधानमन्त्री केपी ओलीजी देश बाहिर हुनुहुन्थ्यो त्यो बेला। देश बाहिरबाट फर्किँदै गर्दा मैले केही पूर्व सुरक्षाकर्मीहरूको, नेपाल प्रहरीका जिम्मेवार पदाधिकारीको र नेपाली सेनाका जिम्मेवार पदाधिकारीहरूको अन्तर्वार्तै सार्वजनिक गरेको थिएँ। यो गहिरो अनुसन्धान गर्नुपर्ने विषय हो, गहिरो छानबिन गर्नुपर्ने विषय हो। निष्पक्ष न्यायिक छानबिन आयोग गठन गरेर यो 3 जना होनहार युवाहरूको जो हत्या भयो चैत्र 15 गते, यसको अनुसन्धान गरिनुपर्छ भनेर आवाज उठेको थियो। विदेशबाट फर्किँदै गर्दा प्रधानमन्त्री केपी ओलीले बोलिदिनु भयो त्यो बेला, हामीलाई थाहा छ यो घटना कसरी भयो भन्ने कुरा, त्यसकारण कुनै अनुसन्धान आयोग छानबिन आयोगको आवश्यकता छैन भनेर बोलिदिनु भयो। चैत्र 15 गतेको 2-3 दिनपछि फर्किनुभयो। त्यो फर्किँदा बित्तिकै यस्तो अभिव्यक्ति उहाँले दिनुभयो। अब प्रधानमन्त्री केपी ओली फर्किनुभयो, अब एउटा छानबिन आयोग पक्कै पनि गठन गर्नुहुन्छ। यो 3 जना युवाहरू मारिएका छन्, एउटा पत्रकार मारिएको छ, एउटा घरको छतबाट अश्रु ग्यास फालिएको छ, कार्यक्रम स्थलमा अश्रु ग्यास फालिएको छ। एउटा जिम्मेवार अभिभावक, सरकारको नेतृत्व गरेको व्यक्ति भने त 3 करोड नेपाली जनताको अभिभावक हो नि। ती 3 करोड मध्येमा ती 3 जना युवा पर्दैनथे जो मारिए, नवराज सुवेदी पर्दैनथे 3 करोडभित्र, जो वयोवृद्ध नागरिक थिए उनी उपस्थित भएको एउटा राष्ट्रिय गान गाउँदै गरेको कार्यक्रममा कसले प्रहार गर्यो अश्रु ग्यास? यो त अमानवीय काम हो। राष्ट्रिय मानव अधिकार आयोगले बोल्नुपर्ने थिएन।
किन बोलेन त? चुइक्क बोलेन त। त्यो बेला चाहिएको थियो नि त राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन, निष्पक्ष छानबिन त त्यो बेला चाहिएको थियो नि त। किन मारिए? कसले मार्यो? किन सरकारले आयोग गठन गरेन? अब पछि जब भाद्र 23 र 24 को घटना भयो, त्यो बेला असाध्यै आपत्तिजनक शब्द प्रधानमन्त्री केपी ओलीले बोल्नुभयो। फेरि चैत्र 15 गतेको घटनालाई जसरी सरकारले नियन्त्रणमा लिन सफल भयो, त्यसै गरी नियन्त्रणमा लिन सकिन्छ भदौ 23लाई पनि भन्ने सोचको आधारमा हामी अगाडि बढ्यौँ, तर प्रत्युत्पादक भयो भनेर बोलिदिनु भयो। के हो त यो? राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन कति हचुवाको भरमा सार्वजनिक गरियो, कार्की आयोगले सार्वजनिक गरेको प्रतिवेदन पनि त्यस्तै हचुवाको भरमा सार्वजनिक गरिएको थियो। सरकारको नेतृत्वमा हुनुहुन्थ्यो त्यो बेला केपी ओली। सरकारको नेतृत्वमा रहेको प्रधानमन्त्रीले बोल्दैछ कि चैत्र 15 गते जुन सोचका साथ हामीले जसरी त्यसलाई नियन्त्रणमा लिन सक्यौँ राज्य शक्तिको प्रयोग गरेर, त्यसै गरी नियन्त्रणमा लिन सकिन्छ भनेर त्यही कार्यशैली अवलम्बन गर्दाखेरि प्रत्युत्पादक भयो। के रहेछ त कार्यशैली? कार्यशैली के हो भन्ने कुरा चैत्र 15 गतेको घटना के भयो बुझ्नु पर्यो नि त। अनुसन्धान धेरै टाढा जानै पर्दैन। जेनजी आन्दोलन विस्फोटक भएको हुनाले, सुदन गुरुङले आन्दोलनलाई कब्जामा लिएको कारणले किन यो भुइँफुट्टा अनुसन्धान चाहियो? केपी ओलीले प्रष्ट रूपमा बोल्नु भएको छ त, चैत्र 15 गतेको दमनको निरन्तरता थियो भाद्र 23 गतेको। उहाँले बोलिसकेपछि त सिद्धियो नि कुरा, स्वीकारोक्ति हो। त्यसकारण तत्कालीन शासकहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको मात्र होइन, उहाँहरूको चिन्तनमै दोष देखिएको, निरङ्कुशतावादी कार्यशैली उहाँहरूको थियो, हिटलरी फासिजम कार्यशैली उहाँहरूको थियो। त्यो हिटलरी फासिजमको कार्यशैलीले गर्दा प्रहरीहरूलाई त्यही रूपमा निर्देशित गरेको थियो। अन्यथा एउटा संसद भवनमा आक्रमण हुन थाल्यो भन्ने बहानामा त्यो नृशंसतापूर्ण तरिकाले गोलीकाण्ड हुन्छ, 500-600 जना घाइते हुने, 77 जना शहीद बन्ने गरिकन गोली चल्छ, असम्भव कुरा हो नि त यो त। किन चल्यो त गोली? अनि प्रधानमन्त्री बालेन शाह अमर्यादित कार्यशैलीमा उत्रिए, अमर्यादित चरित्र भयो प्रधानमन्त्री बालेन शाहको। यो खालको टीका टिप्पणी जो गरिरहेका छन्, किन यस्तो टीका टिप्पणी गर्नुहुन्छ? अमर्यादित मात्र होइन, अमानवीय, राष्ट्रघाती, जनविरोधी, जनहत्यारा कार्यशैलीमा पुराना राजनीतिक पार्टीका नेताहरू प्रस्तुत हुनुभएको थियो। यो चरित्रका साथ उहाँहरू प्रस्तुत हुनुभएको थियो। कमसेकम त्यो चरित्र, त्यो प्रवृत्ति, त्यो विसङ्गति, त्यो विकृतिलाई क्रमभङ्ग गर्दै अहिले प्रधानमन्त्री बालेन शाहले केही नयाँपन ल्याउने प्रयास गरिरहेका छन्। यसलाई कमसेकम स्वीकार गर्न नहिचकिचाउँ। यसलाई स्वीकार गर्न अहिले जो जो हिचकिचाइराख्नु भएको छ, देर सबेर सबैले प्रधानमन्त्री बालेन शाहले ठिकै गरेछ है भनेर लेख्नुपर्ने, बोल्नुपर्ने अवस्था धेरै टाढा होइन दर्शकबिन। प्रधानमन्त्री बालेन शाहले कार्यकाल सम्हालेको 100 दिन बित्दै गर्दा यो अवस्था विकसित हुन्छ पक्कै पनि। केही होलान्, काम गर्ने क्रममा कतै कमी कमजोरीहरू पनि देखिन्छन्। मैले धेरै पटक चर्चा गरिसकेको छु। बल प्रयोगको एउटा अलि कता कता अशोभनीय जस्तो देखियो, डोजर बल प्रयोग नगरेको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्यो। तर त्यो विकल्प के त? पुराना राजनीतिक दलका नेताहरूले सरकारको नेतृत्व गरेको बेला लामो समयसम्म गर्नुभयो त, 38 वर्षसम्म सरकारको नेतृत्व गर्नुभयो। त्यो समस्या समाधान गर्ने उपाय अवलम्बन किन गर्नु भएन त? किन ती बस्तीहरूलाई व्यवस्थित बसोबासको व्यवस्था गर्नेतर्फ ध्यान पुर्याउनु भएन त? समस्या त झन्पछि झन् गहिरिँदै थियो। त्यो गहिरिँदै गरेको समस्यालाई समाधान गर्नको निम्ति बल प्रयोगको विकल्प के थियो त? केही पनि थिएन। बल प्रयोगमा विलम्ब गर्नु भनेको फेरि पनि सडकमा आन्दोलनलाई निम्त्याउनु थियो। सडकमा आन्दोलन अहिले पनि गर्न पाएकै छन् त। त्यो राजनीतिक दलहरूको प्रभावमा रहेका ती सार्वजनिक जग्गामा बसोबास गरेका अथवा नदी किनारमा बसोबास गरेका व्यक्तिहरू जो वास्तविक भूमिहीन नभएर, वास्तविक सुकुम्बासी नभएर नक्कली सुकुम्बासी अथवा हुकुमबासीको रूपमा थिए, उनीहरू त जहिले पनि दलीय प्रभावमा थिए, दलीय कोटामै थिए, दलका कार्यकर्तै थिए, दलका मतदाताहरू थिए। किनभने दलका नेताहरूबाट उनीहरूले आश्वासन पाएका थिए, जग्गा धनी प्रमाण पूर्जा पाउँछौ, तिमीहरू दलको कार्यकर्ता बन, दलको सदस्य बन। यो प्रक्रिया त व्यापक रूपमा चलिरहेको थियो त्यो बस्तीहरू बिचमा। त्यसकारण यो सबैलाई सच्याउनको निम्ति निरन्तरतामा क्रमभङ्गता अहिले आवश्यकता हो। त्यही क्रमभङ्गता गर्दै गर्दा अलिकति कता कता अमर्यादित चरित्र, अमर्यादित कार्यशैली जस्तो देखिएको हुन सक्छ। यो क्रमिक रूपमा यो भ्रम निवारण हुँदै जान्छ दर्शक। त दर्शकवृन्द, यसबीच अमर्यादित चरित्र, अमर्यादित कार्यशैली पूर्ववर्ती राजनीतिक पार्टीका नेताहरूमा कति थियो, कति सच्याउँदै आउँदैछन् अब नेताहरू, यो दृष्टान्त बारेमा पनि थोरै चर्चा गर्न मैले आवश्यक ठानेको छु। अहिले नेकपा एमालेको तर्फबाट, नेकपा एमालेको पार्टी कोषबाटै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य कोष दोहन गर्दै आफ्नो स्वास्थ्य उपचारको निम्ति जो खर्च लिनुभएको थियो त्यो खर्च अनुसन्धानको दायरामा आयो। सरकारले यसलाई भ्रष्टाचारको दायरामा राख्यो। भ्रष्टाचारको दायरामा राख्दै अनुसन्धान थालनी गरेपछि केपी ओलीजीले पार्टीको कोषबाटै राज्य कोषमा दाखिला गर्न पठाउनुभयो। पार्टीको कोषबाट राज्य कोषमा दाखिला गर्न पाइँदैन भन्ने प्रश्न उठिरहेको छ र त्यो निजी कोषबाटै दाखिला गर्नु पर्यो। त यसबाट केपी ओलीजी ठुलो सङ्कटमा पुग्नु भएको छ। निजी कोषबाट राज्य कोषमा दाखिला गर्दा बित्तिकै त्यो निजी कोषमा कहाँबाट आयो रकम भन्ने प्रश्न उठ्छ, स्रोत देखाउनु पर्छ। नेपाली काङ्ग्रेसका पूर्व नेता, दिवंगत नेता हुनुहुन्छ खुमबहादुर खड्का, 92 लाख रुपियाँको आय स्रोत देखाउन नसकेर उहाँ जेलमा जानुभएको थियो। जेलमा जाने मात्र होइन, उहाँ बसोबास गर्दै आएको जुन घरमा बस्दै आउँदा उहाँको निधन भएको थियो त्यो घर समेत राज्यले लिलामीमा लियो। सानेपा हाइट स्थित उहाँको निवास, जुन घरमा उहाँ दिवंगत हुनुभएको थियो त्यो घरमा म पनि उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न पुगेको थिएँ दर्शकवृन्द। त्यो घर राज्यको नियन्त्रणमा आइसकेको छ। अदालतको फैसला अनुसार त्यो घर समेतको आय स्रोत देखाउन नसकेको कारणले गर्दा त्यो रूपमा खुमबहादुर खड्काजी दण्डित हुनुभयो। त्यसरी नै अनुसन्धान हुने हो भने कुनै पनि नेपाली काङ्ग्रेसको नेता जो शीर्ष नेताहरू हुनुहुन्छ, सबै शीर्ष नेताहरू अनुसन्धानको दायरामा तानिनुहुन्छ। त्यसै गरी नेकपा एमालेका पनि धेरै नेताहरू जेल यात्रा गर्नुपर्ने परिस्थितिमा पुग्नुहुन्छ र स्वयं पूर्व प्रधानमन्त्री केपी ओलीको पनि त्यही जेल यात्राको सम्भावना हुन्छ। जेल यात्रा गर्नु नपरोस् भनेरै केपी ओलीजीले त्यो राज्य कोषको स्वास्थ्य उपचारको नाममा लुटिएको रकम फिर्ता गरिराख्नु भएको छ। जेल जानु नपरोस् भन्नको निम्ति अथवा जेल जानु पर्ला भन्ने डरले यो कार्यशैली उहाँले अवलम्बन गरिरहनु भएको छ भन्ने कुरा स्पष्ट हुन्छ। त बालेन नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्धमा जो आक्रामक कारबाही अभियान सुरु गरेको छ, के हो यो? अमर्यादित चरित्र हो कि राम्रै काम गरेको हो यो? मलाई त राम्रै काम गरेको जस्तो लाग्छ। भ्रष्टाचार यो देशको शत्रु हो। त्यही भ्रष्टाचारले नेताहरूलाई बिगार्यो, नेताहरूलाई बिचौलियाहरूसँग नजिक बनायो, आम नेपाली जनतासँग दूरी बढाउने काम गर्यो। त्यही भ्रष्टाचारबाट आर्जन हुने पैसाको प्रलोभनले नेताहरूलाई जनतासँग दूरी बढाउने काम गर्यो। यो ओपन सेक्रेट हो, देखिएको तथ्य हो दर्शकवृन्द, यो लुकाएर लुक्ने अवस्थामा छैन। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले अथवा नेकपा तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, यी सबै पार्टीका नेताहरू र जनताको बीचको दूरी कति फराकिलो भएको छ भन्ने कुरा त फागुन 21 गते सम्पन्न भएको निर्वाचनले स्पष्ट रूपमा देखाएको छ। यो अवस्था किन आयो त? यो अवस्था किन आयो भन्ने प्रश्नको जवाफ यदि इमान्दारिता साथ खोजी गर्ने हो भने, तथ्यलाई स्वीकार गर्ने हो भने, यो प्रश्नको जवाफ भनेको दर्शकवृन्द सबै नेताहरूको बिचौलियाहरूसँगको सामिप्यताको कारण हो भन्ने कुरा बुझ्न सकिन्छ। जनतासँग दूरी बढ्यो, बिचौलियाहरूसँग घनिष्ठता कायम भयो। नेताहरूका बेडरुमसम्म छ बिचौलियाहरूको पहुँच। चर्चित बिचौलियाहरू अहिले जो प्रहरी हिरासतमा छन्, गम्भीर अनुसन्धानमा छन्, दीपक भट्टजी जो निकै चर्चित पनि बने, उनी प्रत्येक भूपू प्रधानमन्त्रीहरूका प्रिय पात्र हुन् दर्शकवृन्द। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल सबै पूर्व प्रधानमन्त्रीहरूको बेडरुमसम्म पहुँच भएका व्यक्तित्व हुन् दीपक भट्ट। किन होला त? के कारणले होला त? जसको कारणबाट नेताहरू राजनीतिक रूपमा विचलित भएकै कारणले गर्दाखेरि यो आचरणको विकास भएको हो। यो के हो? मर्यादित चरित्र हो। त्यसकारण दर्शकवृन्द, अमर्यादित कार्यशैली, अमर्यादित चरित्र कस्तो चरित्रलाई भन्ने, यो विषयमा पूर्वाग्रह नराखेर विश्लेषण गर्नुपर्छ, प्रतिक्रिया जनाउनुपर्छ। नेताहरूलाई खोपीको देवता नबनाऊ। पुराना व्यथितिहरूमा क्रमभङ्गता गर्दै जो प्रधानमन्त्री बालेन शाह अगाडि बढिरहेका छन्, होस्टेमा हैँसे गरौँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।